माघ धान्न चीन, भारत र नामिबियाबाट 4 करोड 19 लाख किलो प्याज आयात भएको हो, जसमध्ये सबैभन्दा बढी भारतबाट आयात भएको छ। त्यस्तै चीन र नामिबियाबाट पनि उत्तिकै मात्रामा प्याज नेपाल भित्रिएको देखिन्छ। प्याज गत वर्षसम्म भारतबाट मात्र आयात हुने गरेको थियो। भारतले निर्यातमा कडाइ गर्न थालेपछि तेस्रो मुलुकबाट पनि आयात गर्नु परेको हो। यस अवधिमा भारतबाट सबैभन्दा बढी 4 करोड 8 लाख किलो आयात भएको छ भने चीनबाट 3,13,000 किलो नेपाल भित्रिएको छ। नामिबियाबाट 12,000 किलो ल्याइएको छ। यस अवधिमा नेपाली बजारले 8,11,000 किलो सुकेको प्याज पनि खपत गरेको छ। गत आर्थिक वर्षको पहिलो 4 महिनामा 5 करोड 31 लाख बराबरको प्याज खपत भएको थियो, जसमध्ये 37,71,000 किलो सुकेको प्याज थियो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म आयात भएको 4 करोड 19 लाख किलो प्याजमा 1 अर्ब 59 करोड रुपैयाँ विदेशिएको छ। विभागका अनुसार त्यसमध्ये 1 अर्ब 56 करोड रुपैयाँ भारत गएको छ, बाँकी चीन तथा नामिबियामा गएको छ। मूल्यवृद्धिसँगै कार्तिकमा भने प्याजको आयातमा कमी भएको हो। भारतले प्याज निर्यातमा गरेको कडाइका कारण पनि त्यहाँबाट हुने आयातमा कमी आएको हो।